अब आउँछ, अब आउँछ। एटिएम बाहिर फाल्यो, थाप हात।
बहुत तेज हो रहा है।
आँटेको सोचेको ठ्याक्कै पुरा हुन्छ त। सबैजनालाई सम्झेर, सुपदेवलाई सम्झेर, दुःख सुखमा सम्झिने। खुट्टा चोप्यो, पौडी खेल्यो।
Control. Control.
हेर्नुहोस् यो चाहिँ सुन्दर छहरा चाहिँ छाङ पक्कै चाइनिज प्रवृत्ति हो कि यो। Hello hello everyone, welcome my new vlog. संसार हुन्छ, म पनि सन्चै छु, बाँचेको छु होइन। अब चाहिँ मेरो यात्रा चाहिँ बुटवलबाट चाहिँ गुल्मीसम्मको हुन्छ होइन। र अब कस्तो कस्तो यात्रा हुन्छ होइन, सबैजनाले हेरेर माया गरिदिनु होला है त। अब कस्तो कस्तो हुन्छ यात्रामा है त, अब सब भिडियो हेर्दै गर्नु है त। ओके, हेलो हेलो, हामी चाहिँ हाम्रो यात्रा चाहिँ लामो छ, झोला चाहिँ प्याक भइसक्यो। भाइ चाहिँ ठ्याक्कै भेट भएको छ। अब केटाले झोला बोक्छ, मैले चाहिँ बाइक चलाएर सटर हाम्रो चाहिँ यात्रा हुन्छ। यो छोप यसलाई चाहिँ बिचमा राख्ने, यसलाई यहाँ पहिला यस्तै राखेँ, यहाँ त्यसमाथि यसलाई त्यस्तै राखेँ ल। अब चाहिँ हाम्रो यात्रा सुरु भयो होइन। हामी बुटवलबाट चाहिँ लगभग लगभग सुख दुःख चाहिँ हामी अब गुल्मीसम्म पुग्छौँ होइन। के कसो? ओके ल ल ल, अब चाहिँ नेक्स्ट ल
हामी टक्क लाग्यो।
हामी चाहिँ यात्रा सुरु भयो, हेरेर जाऊँ है त, अब के के देखिन्छ है त।
गराइ।
भोक लाग्यो होला। भोक लागेर कुरा पाउँछ होइन। गाडीले शान्ति के यस्तो यार भ्याइहाल्छ त यार। ल ल thank you. ल त यो चाहिँ बल्ल रिसा होइन, रिसा यस्तो कति पुग्यो? के रहेछ? के रहेछ? माथि पनि अरे भाइ त यताको
टक्क हामी ट्राफिक अडान बस्यौँ। हामी ठुलो बडे मान्छेलाई कहाँ रोक्छ र नि दाइ?
डराएको
सक्दैन नि हामीलाई भेट्न फेरि।
बेलुक खोज्छ, बेलुक छैन सर, फोटो भन्छ, फोटो मगाउन भन्यो, मगाउँछु भनेको त पर्दैन अरे। लाइसेन्स हेरेपछि बिल हेर्नु परेन क्या, ट्राफिकलाई पनि गाह्रो छ, डराएछ क्या मोरो। होइन त्यो चाहिँ
कहाँ हामीलाई रोक्न सक्छ नि हामी ठुलो बडे मान्छेलाई नि दाइ।
गाह्रो छ। त्यो चाहिँ होइन, किनकि सुझाव सल्लाह चाहिँ दिएन पकाएँ मलाई होइन, किनकि मेरो के गल्ती हो भने चाहिँ राम्रो भन्छ मलाई पकाउने ढिलो, किनकि बाटोमा चाहिँ के हुन्छ अब पालनको चाहिँ जोखिम हुन्छ यता भनेर भन्यो। त्यो लागि मैले ओके thank you sir भने, अनि म चाहिँ यात्रामा सुरु गरेँ त। ओके अब यस्तै रमाइलो क्या तिमीहरू।
फाइनली गाइस हामी चाहिँ गोर्सियातिर आइपुग्यो।
गोर्सिया चाहिँ मैले होइन, यो चाहिँ राजमार्ग होइन, हाइवे राजमार्ग हाइवे राजमार्ग। यो चाहिँ हामी यता मध्य है, यो मध्यमा पर्छ। माथितिर अराजतिर होइन, सुपा देउरालीको दर्शन गर्दै चाहिँ हामी एमा पनि पानी पस्यौँ खस्यौँ है। हामी चाहिँ यहाँबाट यताबाट हामी चाहिँ ठ्याक्कै राइट मोड दिन्छ होइन, हल्का पानी पऱ्यो जस्तो लाग्छ, ठिकै छ। त्यही पनि हाम्रो यात्रा चाहिँ अब यता मोड्यो है त। हामी चाहिँ निस्कियो है त। हामी चाहिँ यहाँ बाटोमा केही खाइन्न होइन, शिवदेवलाई दर्शन गरेपछि बल्ल खाने होइन त। के कसो?
ठिक हो दाइ।
के गर्ने? भोक लागेन?
लागेन त्यस्तो।
लागेन है त। हामी चाहिँ अब निस्कियो है त गाई।
Control control.
यस्तो बाटो पाइन्छ क्या मान्छे?
आज घर गइने त यस्तो बेलामा।
हामी चाहिँ अहिले चाहिँ अर्घाखाँची र कपिलवस्तुको बिचमा जङ्गलको घनार जङ्गलमा छौँ होइन। हामी चाहिँ मेरो भाइ चाहिँ साथमा यहाँ छ, मेरो क्यामेराम्यान आजको होइन। हाम्रो यात्रा चाहिँ भागा भाग भयो कि, किनकि पानी आएर फेरि ल्याङ हुन्छ भनेर भाग भाग गरिरहेको होइन। हेरौँ है त अब यात्रा अब चाहिँ कस्तो हुन्छ, हेर्दै जानुहोस् है त। ओके बाई। रेडी। हामी चाहिँ अब bye bye Kapilvastu, bye bye Arghakhanchi gate. हामी चाहिँ यो गेट अब अर्घाखाँची यात्रा सुरु भयो है त। Welcome to Arghakhanchi भन्ने हाम्रो बोर्ड देखिरहेको थियो। हामी पनि हाम्रो यो अर्घाखाँचीको यात्रा चाहिँ सफल हुनेछ होइन। अब हामी चाहिँ सर मजाले हिँड्दैछौँ। बाटो चाहिँ मुसो हिँडे जस्तो छ है, मुसो। ओ पारा भाइले चाहिँ पारा दिइसकेको छ अरे। हामी चाहिँ यात्रा भइरहेको हुन्छ, हेर्दै जानुहोस् के के देख्न सक्नुहुन्छ है त। ओके बाई सुरु भयो। ओके यहाँ चाहिँ एउटा अजिब छ कि छ एकदम यस्तो घनार जङ्गलमा होइन। यतापट्टि हेर्नुहोस् न, यतापट्टि एकजना आमाले चाहिँ पसो गरेर बस्नुहुन्छ क्या यहाँनिर। यतापट्टि हेर्नु, यत्रो जङ्गलमा छ होइन। म चाहिँ एक्लै बाइकमा हिँड्ने डर लाग्छ, उहाँ आमाले चाहिँ ठुलै पसो गरेर बस्नुभयो, उहाँहरू चाहिँ पुरै गरेर बस्नुभयो। त्यो चाहिँ मान्नुपर्छ। हुन्छ आफ्नो मनको बाघले भन्दा मनको बाघले खाने हो होइन। रिन्दाउ चाहिँ केही हुन्न हो गाइस, कसो हो? फाइनल्ली गाइस हामी चाहिँ चकला आइयो है, चकला लाउने, चकला लाएर सेट जाने है त।
चाक्ला
चकला हो, चकला चकला होइन, चकला आइयो है त गाइस। हाम्रो यात्रा चाहिँ पानी परेर यहाँ भिज्यो होइन हल्का, तर नि हाम्रो यात्रा चाहिँ कम्ती भएको छैन है। हामी चाहिँ तुफान हो, माटो उता हेर्छ पानी आएको, ऊ देखा त। ए त्यहाँ जाने हो केटा, बस्छ क्या हो केटा चकलातिर केटा। ओके
भएन।
यति हो। हामी चाहिँ फाइनल्ली अर्घाखाँचीको ठाडा जमर्द भन्छ होइन, यो चाहिँ भाइरल ठाउँ हो। तर यो चाहिँ नेपालको सबभन्दा ठुलो नगरपालिकाभित्र पर्छ होइन फेरि। सिद्धिगङ्गा नगरपालिका भनेको नेपालको सबसे ठुलो नगरपालिका हो होइन। हामी चाहिँ यो नगरपालिका घुम्दै घुम्दै देख्दा जमर्द देखाइदियो। अब जमर्द है त, यो जमर्द ठाडा सिद्धिगङ्गा नगरपालिका। हामी चाहिँ अब नगरपालिकामा अझै यात्रा हुन्छ, लामो यात्रा अझै हुन्छ। फाइनली हामी चाहिँ सुबेदार ठाउँमा आयो। यहाँसम्म बाटोमा चाहिँ धुलो धुवा थियो, त्यसो सफा गरेको। स्टाइल चाहिँ कडा छ कि, देखाएको स्टाइल यो चाहिँ कडा छ कि, त्यो पक्कै चाइनिज प्रवृत्ति हो कि यो। चाइनिज प्रवृत्तिहरू यस्तो नयाँ स्टाइलमा छ होइन। अझै हामी केही समयमा चाहिँ सुबेदारले पुग्छौँ, हल्का फ्रेस भएर च्याक्क लास्टै देखेको त्यही भएर यसो यो नयाँ स्टाइलको प्रवृत्तिमा होइन फ्रेस भइदिउँ। गाउँले पानी है कति खानु, तराईमा त जारको पानी कति खानु होइन। नयाँ स्टाइलमा भएछ होइन। अब भाइले पनि छ्याक्क खान्छ, अनि त्यहाँबाट चाहिँ हामी चाहिँ सर हिँडिदिन्छ है त। ओके अब भाइ यो चाहिँ टिप्परले बोकिन्छ जस्तो झोला चाहिँ ट्याक्क होइन, खुलेछ माटीको माल खस्ला फेरि होइन। यो चाहिँ बाइकले दुईवटा मान्छे बोकेछ, मा टोक्ने गाह्रो छ हौ। भाइ चाहिँ फेरि सुन लाग्यो। हामी चाहिँ अब निस्किने है त गाइस सर के कसो। ओके गाइस हामी चाहिँ यस्तो सुन्दर वातावरणमा होइन रमाउँदै हामी चाहिँ हिँडिरहेको छौँ होइन। आनन्दको छहरामा च्याम्ला छ, हेर्नु छहरा चाहिँ आनन्दले सोचिरहेको छ। माथि हिमालको माथि रमाउँदै हिँड्छौँ है त आज। हेर्दै जानुहोस्, स्टार चाहिँ कति देखिन्छ आज, हेर्दै जानुहोस् है त। ल है त ओके। फाइनली हामी चाहिँ अब सुभाष देउरालीको आसपासमा आइयो होइन। सुभाष देउराली दर्शन गरेर बाइकले राम्रोसँग पाइने भयो होइन। माथि चाहिँ ऊ लाउरे टाँसिएको होइन। अब यता चाहिँ हामी अब यहाँबाट अलिक उता हुँदै हामी सुभाष देउरालीको आसपासमा आइपुग्यौँ है त। अब हेर्दै गर्नुहोस् है त, अब हेर्दै गर्नुहोस् के के देखिन्छ होइन। ओके देउराली फाइनली है, देउराली आइपुग्यो है त। हेर्दै गर्नुहोस् है त। ओके बाई। हामी चाहिँ फाइनली आइपुग्यो है, शिवदेउराली ठ्याक्कै नजिक आइपुग्यो होइन। अब हेर्नुहोस् हजुरहरूले पनि सोचेको आँटेको सब कुरा पुरा हुनेछ है। आँटेको देउराली मातालाई सम्झिनुहोस् मात्र, सब कुरा पुरा हुन्छ है त।
शिवदेवमा चाहिँ भिडभाड छ। हामी चाहिँ दर्शन भित्र चाहिँ गर्न अलिकति मिल्ने स्थिति छैन मलाई होइन। हामी चाहिँ त्यसै समस्याको कारणले गर्दा यहाँ भिडभाड छ शिवदेवलीमा, म चाहिँ भित्र जान सकिनँ। हामी चाहिँ गइएन होइन, हामी चाहिँ भित्र गइएन कि कसो ठिक होइन, ठिक छ। हामी चाहिँ यहाँबाट फर्किन्छौँ होइन है त। हामी चाहिँ यता साधन चाहिँ यता छ, रेस्टमा छ। अब चाहिँ हामी फर्किन लाग्यो है त गाइस। शिवदेवलीको भिडभाड आँटेको सोचेको ठ्याक्कै पुरा हुन्छ है त। सबैजनाले सम्झेर, शिवदेवलाई सम्झेर दुःख सुखमा सम्झिनु होला है त। ओके दाइ, ल ल बिच बाटोमा भेट भयो है त। ल ओके, ल ल हामी चाहिँ हिँड्यो है त अब यात्रा। ओके बाई। यो चाहिँ भिडभाड हो क्या, हेर्नु न। सुबादेवी मातालाई चाहिँ मान्नेहरू धेरै हुनुहुन्छ क्या। भिडभाड छ, हाम्रो भिडभाड सहर हुँदै हुँदै हाम्रो दर्शन भयो होइन। हाम्रो मल्ल दर्शन गरियो, हामी चाहिँ जान नमिल्ने होइन। हामी चाहिँ दर्शन गरेर हामी चाहिँ उठियो होइन। अब चाहिँ हेर्नुहोस् डाँडा पाखा पिरो लागेको छ, उता पिरो लागेको छ। देख्दा इधर देख्दा, इधर देख्दा, इधर, हाँ, उही साइड हेऱ्यो पिरो लागेको छ है। अब यहाँ चाहिँ बारा पहाड यहाँ हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् है, यस्तो सुन्दर सहर छ यार। मेरो घर यहीँ हुन्थ्यो नि त, म त डेली यार यहीँ बसेर यहीँ नआउनु जाने गर्थेँ यार, के हेर्नु, तर भएन होइन। अझ हामी हिँड्दै है, हेर्दै हिँड्दै है, हेर्दै हिँड्ने, सम्झिने पानी छम्किने हो क्या गाइस। जता जता चाहिँ वातावरण बुझ्ने हिँड्ने होइन। आफूलाई मन परेको त कहाँ पाइन्छ त। के कसो ठिकै छ। हेर्नुहोस् यो चाहिँ सुन्दर छहरा चाहिँ छ्वाङ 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 गरेर आनन्द मस्त होइन। यो दृश्य चाहिँ एकदम राम्रो छ है, रमाइलो छ होइन। हामी दृश्य हेर्दै चाहिँ हामी यात्रा गर्छौँ है त। के कसो केटा?
ठिक हो दाइ।
ठिक हो होइन। हामी चाहिँ डाँडा पाखा हुँदै होइन, हामी चाहिँ वातावरण चाहिँ मस्त छ के, मस्त मस्त बस्ने ठाउँ भनेको चाहिँ कुरा हो के। सास लिँदा पनि सास जाँदैन, राम्रो ठिकै छ। अब चाहिँ हामी चाहिँ अगाडि होइन भन्दा त हाम्रो अब चाहिँ सुबादेवले होइन पूजा गरियो होइन। पूजा गरिसकेपछि त प्रसाद त खानु पऱ्यो नि होइन। प्रसाद खानको लागि चाहिँ यता हाम्रो यता पिकनिक स्पोट छ क्या यता। चाहिँ यहाँ चाहिँ सबै यहाँको लगभग धेरै जस्तो केटाहरू बनाउने एकदम चिसो वातावरण। के भन्छ अरे?
यो
नरपानी होइन र? नरपानी होइन, नरपानीमा चाहिँ ठन्डा हुन्छ। तपाईँ हेर्नु होइन, पिकनिक स्पोटहरू चाहिँ यता लिएर सँगै लगाउने होइन, पूजापाठ गर्ने, अनि खुसी रमाइलो मनाउने, अनि आएर बसेर खाने यता भयो होइन गाइस। के कस्तो लाग्छ है त तपाईँहरूलाई? तपाईँहरू चाहिँ एकपल्ट सुबादेवलाई दर्शन गरेर होइन आफ्नो दुःखलाई सुखमा परिवर्तन गर्नु है त। अब लगभग हामी चाहिँ सिमानामा आइयो क्या। हामी चाहिँ अब शिवगङ्गा त छाडिदिएको, सिमाना छाडेर चाहिँ हामी नरपानी हो। यो अघि माथि देख्दै भयो उतापट्टि हेर्दा उतापट्टि चाहिँ घुमफिरको लागि होइन। अब उता चाहिँ पकाउँछ होइन। हामी चाहिँ यता चाहिँ घुमफिर गर्न जानलाई हामी चाहिँ बन्द मामाले चाहिँ हेरिरहेको छ। रिसाउनु भयो क्या केटा? मामा रिसाएछ।
रिसान।
हो, हाम्रो टेन्सन बुझाउँछ। घुम्न आएको मान्छेहरू चाहिँ यता यसो फ्रेस हुनको लागि, फ्रेस वातावरण घुम्नको लागि चाहिँ यहाँ ताल त हेर्नु, ताल। अब हेरेर जान्छ है त, के के देखिन्छ है त। अब चाहिँ हल्का भोकको बेला जस्तै मिठो हुन्छ होइन। हामी चाहिँ अब सेरापियो हानिदिएर भाग्नुपर्छ। दुलो परेछ यहाँ राखेर खाऊँ भने दुलो परेछ, यहाँ राखेर खाऊँ भने दुलो परेछ होइन। ठिकै छ, यस्तैमा एडजस्ट गरेर स्याप्पै हान्ने अनि अर्खासी गरेर चाहिँ सन्धिखर्क बजारमा गएर चाहिँ झ्याप हान्नुपर्छ है त। के कसो ढुक्क ल। ल यो चिकन उस हो क्या, चिकन फ्राई हो। चिकन फ्राई र उस खाएको क्या, मटर खाएको। हामी चाहिँ त्यस्तै खाएर चाहिँ हामी सर निस्क्यौँ होइन भाइ। यो चाहिँ हाम्रो चिकन फ्राई चाहिँ कस्तो छ है, यहाँ त चिकन फ्राई यो चाहिँ पाल्पाबाट ल्याएको अरे अर्घाखाँचीमा चिकन फ्राई, घुम्तीमा चाहिँ हामी चिकन फ्राई खाँदैछौँ है त। मिठो छ, टेस्टी छ है त। अहिले हामी चाहिँ यहाँबाट कुखुराको साप्राको मासु र होइन मटर खाएर चाहिँ हामी निस्कियो होइन। अब हाम्रो यात्रा चाहिँ तुफान हुन्छ कि रफ्तारमा हुन्छ है त। हेर्दै जानुहोस् है त। Okay bye. यो चाहिँ हाम्रो यो छक्का पन्जा थ्रीमा चाहिँ यो सुटिङ गरेको ठाउँ हो कि यो हेर्ने हो, पुरै घुम्ती घुम्ती रोड यो चाहिँ छक्का पन्जा थ्रीमा चाहिँ यहाँ सुटिङ भएको थियो है। फेरि तपाईँहरू पनि सुटिङ गर्नु आउनुहोस् है त। मलाई त्यस्तै लाग्छ फेरि घुम्न आउनुहोस् है, मैले गेस गरेको है त गाइस। पुरै बाटो चाहिँ नेपालीको जस्तो छ, पुरै भैँसी हात्ती यात्रा हिँड्छ फेरि गाडी। गाह्रो छ गाह्रो छ, लुकी छिपी बिस्तारै बिस्तारै रोकी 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 मजाले चाहिँ अहिले अब लगभग लगभग हामी आइपुग्नु लाग्यो होइन। अब हेर्दै जानुहोस् तपाईँहरू दृश्य के के ओके। ठ्याक्कै मानेको 500कै माने पुग्यो। गाडी रिजर्भ गरे जस्तो भयो बाइक त।
लास्टै भोक लाग्यो यार, अब खाजा खाऊँ।
भोक लाग्यो, पैसै छैन यार भाइ।
हजुर।
भोक लाग्यो लास्टै लाग्यो।
लाग्यो त लास्टै, अब हेर्नु नि
रोक तँलाई म के पैसा, तँलाई पैसै पैसाले पुर्नुहुन्छ है त। आइज आइज ठ्याक्कै हामी चाहिँ ग्लोबलको एटिएममा आइज यहाँ। तँलाई के खान्छस्? यसलाई पहिला यहाँ एटिएम घुसाउने होइन, यसलाई यता यहाँ घुसाइदिने, यहाँ थप, यता राख, ल थप, त्यहाँ थप अझै भयो। के भनेछ ट्याङ ट्याङ गरेछ है, के भन्छ माटिक्ने। तिमीहरू कार्डै कन्भर्ट एक्टिभ this ATM अरे, किन एक्टिभ गर्ने त भयो हान्थ्यो फुत्ती। ओके हामी इङ्ग्लिसलाई युज गरौँ। थाहा थपे कोड चाहिँ म हान्छु होइन, कोड मेरो कोड होइन होइन, अनि कन्टिन्यू गरौँ है त। अनि फास्ट क्यास चाहियो होइन, ल क्यास हामीलाई चाहिँ चाहिन्छ।
कहाँ
हात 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 4000
40, 59,
20 2000
लगभग 20,000, लगभग 1 लाख।
1 लाख हो फेरि निकाल्छ।
1 लाख
ल है थाहा हात ल जा
कहाँ हुन्छ?
हे थाहा
कहाँ यति हुन्छ र हुन्छ लास्टमा।
प्रोसेस हुँदै है। ल थाप गएर थाप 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 पैसा थाप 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 थापै त्यहाँ आउँछ आएन।
त्यो कहाँ आउँछ त?
के भन्छ? ए अब आउँछ अब आउँछ।
पैसा त आएन।
एटिएम बाहिर फाल्यो, थाप हात थाप 10,000 रहेछ के यार, थाप त्यो गर्नुको छ।
1, 2, 3, 4, 5, 6, 7, 9, 10।
यो त भएन यार, 1 लाख हो। कतिसम्म अप्सन छ र यार। के अरे भाइ यार, अब निकाल पैसा बिस्तारै। ए आमा हो, को चाहिँ यता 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 यसो। ओहो पैसै पैसा हो।
यतिले कहाँ नास्ता हुन्छ त? यति त केही पनि आउन्न अहिले।
ए अहिले यतिले केही होइन। ल ठिक छ ओके। तँलाई चाहिँ अब फेरि अझै निकाल्नु पर्ने, दुईचोटि भइसक्यो युज, तर धेरैचोटि युज होला जस्तो मैले मानिनँ। ओके ल है त। ल भाइको लागि नास्ता यो। ओके रेडी हो नि? पुगेन पैसा बाबु,
नै पुगेन त, जम्मा त 20ले अहिले अब के के खाजा आउँछ र होटेलमा?
20,000ले खाजा आएन होइन? को चाहियो?
अब त्यस्तै 1-1.5 लाख जति निकाल्नु न।
ल 1 लाख 1.5 लाख जति। ल ल त ल ल जा। लिमिट कति छ है त हेर है। हात थाप हात थाप ल हात थाप हात थाप ल ल। यहाँ पहिले हान्छु र त्यसपछि ल है केटाले।
वेटिङ।
म चाहिँ कोड हान्दैछु होइन, अनि फास्ट क्यास कहाँ छ हेर राम्रोसँग हेर बाबु। 25,000 होइन, 25 हाइएस्ट हाइएस्ट 25,000 हो होइन होइन।
हजुर, अँ, त्यही हो, 25 हो।
ल ल हात थाप हात थाप हात थाप हात थाप ल। अब मलाई एटिएम दिन्छ, त्यसपछि बल्ल तँलाई पैसा दिन्छ कि। ल त ल ल ल 25,000 चाहिँ गर्नु पर्दैन फेरि दिन्न एटिएमले त, एटिएम दिन्नको नगर्नु के गर्छ बुढा पागल चाहिँ।
हो नगर्नु अब एकचोटि लास्ट टाइम गर्नु अब 25, अब अर्को 25 निस्क्यो भने ठिकै छ। भोकाले अब पीडित भयो क्या त अब लामो दियो नि त।
प्लिज टेक it. ओके आएन आएन, पैसा खान त हो, पैसा त हो यो त। ल है ल
बल्ल भयो, बल्ल पेट अलि फुलिन्छ कि हेर्नु न यस्तो
हो अहिले ल अब फुल्ने अझै फेरि अझै राख्नुभएको चाहिँ 50 60 70 भयो होइन।
अझै। हजुर
अनि हामी चाहिँ अलि धेरै चाहिन्छ होइन। चाहियो पैसा कति होइन, कति 75 होइन। ल 75 भयो।
हजुर
यसलाई एकछिन यसलाई रेस्ट दिउँ एकछिन, यसले आत्यो होइन।
हुन्छ हुन्छ
फेरि उता 20 निकालेछौँ थाहा कि नै, कि खाता खानु भ्याइयो छ छ छ।
हजुर छ।
ल फेरि यसलाई राखिदिउँ हो।
बल्ल लास्ट टाइम पेट फुलिनु भयो त यति, त्यही पनि अलिक फुलिन्न क्या, हेर्नु न यस्तो डाम्री परेको।
ए ल ल ल ल है, एकचोटि निस्क्यो भने चाहिँ हाम्रो काम लगभग लगभग सक्सेस हुन्थ्यो यार। ल ल ल ल ल बाबु ल। Unable to process account is भयो अरे, भ्याइयो भाइ। अब पैसा निकाल्न पाइएन,
अब यति भए पनि चित्त बुझाउँ के हो नि त, नपुगे पनि यति बुझाउँ।
चित्त बुझाउने कति भयो खोइ,
1 2 3 4 5 6 75 के गर्ने र 75 अहिले 25 पुगेन, अब 25 यताउति गरौँला।
गर्नु पर्दैन कि मर 75 भयो। ल ए ल
लास्ट टाइममा भएन नि त्यही बुलेट बाइक बेचौँला नि त।
ए अँ हेर्दै हेर्दै ल ए ल ओके ओके ल।
लास्ट टाइम त्यही उपाय अब।
यो माथि चाहिँ यो साठ घुम्न जाने होइन, यहाँ चाहिँ भेडा बाख्राहरू चराउने ठाउँ, आनन्द फेरि हावा खाएर हिँड्ने ठाउँ चाहिँ त यो ढिक होइन। यो ढिकमा चाहिँ हामी जान सकिएन होइन। हामी चाहिँ अब अर्को यतापट्टि छ कि ढिक, हामी चाहिँ स्कुल मात्रको छ नि यो ढिक देखिस्, यो ढिकमा चाहिँ हामी सल्लाह घाट देखान हो। त्यो ढिकमा चाहिँ हामी अहिले चाहिँ छ्यास्स गइन्छ, छ्यास्स छ्यास्स गएर चिसो खाएर फेरि निस्किने है त हामी।
धन्यवाद।
ओके ओके फाइनल्ली होइन, हामी चाहिँ त्यो ढिकबाट भन्थ्यौँ कि त्यो ढिकबाट हामी यहाँ आउने भन्थ्यौँ होइन, हामी यहाँ चाहिँ आइयो। मस्त हो कि शान्त वातावरण वरिपरि होइन। यहाँबाट चाहिँ हिमाल देखिन्छ, हिमाल ठ्याक्कै नजिक देखिन्छ होइन। अहिले चाहिँ हिमाल चाहिँ गाह्रो देखियोस् होइन, जाडो मौसममा चाहिँ हिमाल देखिन्छ। यता चाहिँ यो चाहिँ भैँसीको लागि स्विमिङ गर्ने पुल के, स्विमिङ पुल, मान्छे स्विमिङ पुल नै। यो चाहिँ भैँसीको है। यहाँनिर यहाँ चाहिँ एकदम शान्त छ कि वातावरणमा। हामी चाहिँ के खाइन्छ अरे? चिसो खाइन्छ।
1 लाख
अनि 1 लाखको चिसो नगायो भने त केटा नगाए जस्तो गरेको त यार।
कहाँ अब त अब यो खाएपछि अब हाल्छ।
ल है केटाले फ्रुटी सुटी होइन स्प्राइट खाँदै आयो, अनि अब भन्छ केटा होइन त के गर्छौ?
ठिकै त
ठिकै छ ल आयो त्यहाँतिर बाख्रा नि के हेर त हो नि त, लिएर जानुपर्छ कि एउटा यार च्याप्पमा जाडो मन होइन त्यो हो ढुक्क है त।
खाइदिनु कहाँ चाहिँ लगाउँछ।
ऊ एट यहाँबाट चाहिँ यता प्युठान होइन, यो यतातिर प्युठान, यतातिर गुल्मी, यो ढिकबाट फेरि बागलुङ पर्छ है। यतापट्टि चाहिँ यो चाहिँ हामी अहिले चाहिँ अर्घाखाँचीमै छौँ, हामी अर्घाखाँचीमै छौँ। अनि त्यहाँबाट चाहिँ सट्ट हिँडिन्छ है त। ओके बाई। छुट बोको यार, हेर्नु त, यसले दुध खान्छ यार अझै। तैँले खान्छ नि?
कहाँ।
खान्न त्यही त यार, हेर्ने यार, अझ दुध खान्छ यार। या ए आमालाई फेरि रिस उठिरहेको कि माटो हानिदियो छोरालाई, पड्काइदियो गालामा प्याट। के गर्नु, यस्तै छ है त। हामी चाहिँ अब निस्कियो है त। हाम्रो साथमा चाहिँ त्यहाँ रेस्ट गरिरह, हामी चाहिँ यहाँबाट अब यो सुन्दर दृश्यलाई बिट मार्दै हामी चाहिँ निस्कियो है त गाइस। हामी चाहिँ शीतल छारीबाट घुम्ने ठाउँबाट चाहिँ हामी निस्कियो है त। अनि लाले निस्क्यो ढुक्क।
हजुर।
अब हामी चाहिँ यात्रा भयो, थकित भयो, चाकम फोहोर आएर प्याट्ट फुटिसकिसक्यो यार। अझै रेस्ट गर्नुपर्छ यार होइन लाले? के कसो तेरो पऱ्यो कि नै?
हजुर, ठिकै ठिकै त।
पऱ्यो कि नै तेरो?
पऱ्यो।
पऱ्यो पऱ्यो ल है, चिसै होला फेरि ल है।
पऱ्यो।
ल ओके भाइ। हेलो हेलो, हामी चाहिँ यात्रामै छौँ है त। यहाँबाट चाहिँ हाम्रो चाहिँ यो मदानेको सिमाना क्रस गरिसक्यौँ होइन, मदाने आइपुग्यो होइन। हामी चाहिँ यता हाम्रो आफ्नै गाउँपालिकाभित्र हाम्रो यो पर्यटक स्थल होइन, यो माथिनिर यहाँनिर पर्छ है, यतातिरबाट यसो माथितिर यहाँ चाहिँ कङ्केदेराली भन्ने छ होइन। यहाँ चाहिँ एकदम विशेष घुमफिरको लागि होइन र टुरिस्ट एरिया जस्तै भइसकेको छ होइन। विशेष तपाईँहरू चाहिँ घुम्नको लागि चाहिँ हामी चाहिँ एकचोटि हाम्रो गाउँपालिकातिर है त। ओके छ, हाम्रो यात्रा चाहिँ अझै छ है, अझै छ, बिस्तारै थोरै चाहिँ हाम्रो यात्रा भइरहेको छ होइन त। के कसो?
हजुर, ठिकै त।
ठिक हो ल है त। हाम्रो
अँ।
हेलो हेलो गाइज, यता पढ्नु भयो होला होइन, यो के हो? यसको पछाडिको अप्सन चाहिँ भन्नु होला होइन। म चाहिँ यो पछाडि के हो चाहिँ नेक्स्ट भ्लगमा देखाउने छु होइन। सबैजनाले यसको पछाडि के हो चाहिँ ट्याक्क भन्नु होला है त। ओके त हेर्नुहोस् है त, को कसले के के भन्नुहुनेछ हेर्दै जानुहोस् है त। यसको पछाडि के छ म ठ्याक्क अर्को नेक्स्ट भ्लगमा चाहिँ देखाउने छु है त। तपाईँले पहिला कमेन्ट गर्नुहोस् है त गाइज। ओके बाई बन्द। घर आउने बेला माथि गौ ख्यासी खस्यो फोटो थेत्तेरिका गयो नि हेर त केटा
ए।
बर्बाद भयो यार। माटो यत्रो बाटोमा कोही केही भएको थियो नि, यहाँ आएर ख्यास पुतली भयो। अब के गर्ने हो यहाँ? अब यो पानीले सफा गर्ने थाहै भएन आन्टी। हेर्नु त खुट्टा चोप्यो पौडी खेल्यो। अनि तपाईँको नि हो हो र
ल, हाम्रो अन्टिकन जैसै भ्लगमा।
थेत्तेरिका।
बन्द गर।
हामी चाहिँ अब लगभग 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 हाम्रो घरको यात्रा अब आउनलाई केही टाइम लाग्छ, धेरै टाइम होइन, केही टाइम लाग्छ एकछिन। अब हेर्दै जानुहोस् है त, अब बाटो कस्तो छ, यतै बस्नु पनि सकिन्छ कि दुध बाटो हुने बाटो हेरेर हुन्छ कि कसो?
ठिक छ।
ल हेर्दै जानुहोस् है त गाइस। सुन्दर यो चाहिँ यो सुटिङ पार्टिङ एरियामा चाहिँ आइयो होइन। यो चाहिँ यो सेन्टर हो कि यो पोइन्ट, यो चाहिँ प्युठान। यताबाट हामी यो म जान्छ यता यो बाटो यताबाट आएको, यो बाटो चाहिँ यहाँ बागलुङसम्म जान्छ यो बाटो। यो धुरी मदानेको लेक भन्ने यही हो धुरी होइन। यस पछाडि ठ्याक्कै अर्खाङको ठ्याक्क उतापट्टि चाहिँ भिङबिटे, यहाँबाट चाहिँ बुर्तिब्याङ जानलाई छोटो मिठो बाटो, ढोरपाटन घुम्न जानलाई चाहिँ सबै प्रायः चाहिँ यो बाटो निस्किन्छ। हाम्रो चाहिँ यता मेरो यात्रा चाहिँ यता हुन्छ, मेरो यात्रा चाहिँ यता हुन्छ है। यो बाटो आएको, यो चाहिँ प्युठान जाने बाटो, यताबाट पनि प्युठान जान्छ, यो बाटो पनि प्युठान जान्छ होइन। अब चाहिँ यात्रा मेरो यता हुन्छ है त। हेर्दै जानुहोस्, घाम चाहिँ अलिक छक्क लागेको छ, बाटो चाहिँ कस्तो छ हेर्दै जाऊँ है त। Guys okay bye see you. खोलाहरू छङछङ छङछङ गरिरहेको छ होइन। हामी चाहिँ यस्तै खोला पार गर्दै अब दुई चारवटा खोला, अलि दुई चारवटा खोला पार गरिन्छ होला होइन। हामी चाहिँ खोला पार गर्दै होइन भाइ, बिस्तारै बिस्तारै गफ चाहिँ मिठो भयो नि, गफ चाहिँ मिठो हुँदै होइन, दुःख सुख कुरा गर्दै चाहिँ हामी बुटवलबाट अब लगभग आइपुग्यो भनौँ होइन, धेरै टाढा छैन अब यात्रा चाहिँ होइन। हेर्दै जानुहोस् है त, अब के कस्तो हुन्छ, अब यसैमा इन्ड हुन पनि सक्छ होइन, तर नहोला जहाँसम्म हेर्दै जानुहोस् है त गाइस। सँगसँगै सँगसँगै छहरा चाहिँ सँगसँगै गरिरहेको छ होइन है त। रेल आयो रेल चाहिँ छहरा छहरा है, पहाडबाट खसेको छहरा छहरा हुँदै हुँदै हामी चाहिँ अर्को छहरामा आइयो है त गाइस। मजाले आनन्द चिसो पानी होइन, ट्याप स्याट स्याट जाने है त गाइस। ल है त अब हेर्दै जानुहोस् गाइस। भाइ चाहिँ छुट्टी होइन, भाइ चाहिँ अब आफ्नो घरतिर जानु लाग्यो, उकाली धाउँदैछ भाइ।
म चाहिँ अब यसो मेरो अलिक पर पऱ्यो होइन। भाइको मेरो यात्रा चाहिँ जे जस्तो राम्रो भयो होइन।
हजुर, राम्रो भयो।
अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट हुनेछौँ होइन त, के कसो?
ठिक।
हामी चाहिँ भोलि भ्लगमा भेट हुनेछौँ, के कसो?
ल।
ढुक्क। अब चाहिँ म चाहिँ एउटा छोरो, एउटा पछाडि छोरी बोकेर अब हिँडेँ होइन। ल है।
ल, हुन्छ, ल।
ओके, ल ल, राम्रो जान्छ है त। ल केटो हिँड्यो, अब म पनि हिँडेँ है त गाइस। बाइक चाहिँ पार्किङ भइसक्यो। अब चाहिँ यात्रा यति नै भयो होइन। थकित सागमा फोरा परेर हिँडिरहन्छ। रेस्ट गरौँ होइन, हेरौँ के गर्दै के कस्तो हुन्छ। आज चाहिँ रेस्ट गरौँ। आजको लागि चाहिँ यो भ्लग चाहिँ यति नै भन्न चाहन्छु है त गाइज। थप भयो भने चाहिँ थप भयो, भएन भने चाहिँ यति नै है त गाइज। नेक्स्ट भ्लगमा भेटौँ है त। Okay, by. ज्यान चाहिँ घर आइपुग्यो। आमाले चाहिँ कोदा रोटी बनाइदिनुहुन्छ, अब कोदा रोटी खाने। आमा चाहिँ यता कोदा रोटी खाने। यो मेरो भ्लग हो आमा।
ए।
भ्लगमा आमालाई स्वागत छ है। ल अब आमाले रोटी बनाउने, मैले खाने होइन। अब भोलि चाहिँ हाम्रो रमाइलो हुन्छ। आज चाहिँ अब बुवा चाहिँ यता भैँसी दुहुन लाउनु भयो, बिजी हुनुहुन्छ। हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ होइन। आजको भ्लग चाहिँ यहीँ अन्त्य भयो है त गाइस। यस्तो है हालत, यस्तो छ, गाह्रो छ यो। अब चाहिँ यो ज्यान चाहिँ केही समयको लागि चाहिँ अब भ्लग चाहिँ यहीँ अन्त्य भयो। नेक्स्ट भ्लगमा चाहिँ अब डेली भ्लग आउने छ है त गाइस, हेर्दै गर्नु होला है त गाइस। बाई, नेक्स्ट भ्लगमा भेट्ने छौँ त। Okay, bye.